उहाँले जोड्नु भएको छ। विशेष गरी यो प्रस्थानको पुस्तक 29 अध्याय को यो मुख्य पदको रूपमा हामी पद 10 लाई देख्न सक्छौँ। अनि यो जहाँनिर चाहिँ एउटा सब्सटिट्युसनरी भन्छ है, यो एकजनाको सत्तामा अर्कोले यो प्राण दिने कुरा चाहिँ यहाँनिर लेखिएको छ है। 10 पदमा के भन्छ भन्दाखेरि त्यो बाछा भेट हुने पालको सामुन्ने ल्याउनु र हारुन र त्यसका छोराहरूले बाछोको शिरमा आफ्नो हात राख्नुन् भनेको छ है। अनि यो कतै कतै हाम्रो अब हिन्दू कल्चरमा पनि है, हाम्रो नेवारी कल्चरमा पनि यो बलि दिँदाखेरि कति प्र्याक्टिसहरू त्यस्तै देखिन्छ है। यो जस्तो बोका लिने अनि बोकाको टाउकोमा पानी छर्किने है, अनि हल्लायो भनेदेखि त्यसलाई लगेर अनि काट्ने अनि रगत चाहिँ देवताको लागि चढाउने भन्ने कुराहरू कतै कतै म मेरो एनालाइसिसमा है, यो अलिकति सर्वेक्षणमा हुन त अब प्राय सबै जातिहरूको कुनै न कुनै एउटा बिन्दु रहन्छ जहाँनिर केही कुराहरू चाहिँ मेल खान जान्छ। अनि यहाँनिर पनि जस्तो तपाईँले यो हाम्रो कल्चरमा पनि हिन्दू कल्चर वा मेरो आफ्नै यो संस्कृतिमा हेर्दा पनि यो कति कुराहरू देखिन्छ है। अनि त्यो कतै न कतै मेरो हिसाबमा चाहिँ कतै न कतै कहीँ न कहीँ एउटा कमन ब्याकग्राउन्डबाट सिकेको जस्तो पनि देखिन्छ। अनि यो मैले भन्न खोजेको चाहिँ यो जुन बाइबलको यो मुख्य पद 10 मा यसरी त्यो राखिनुको त्यो बलि टाउकोमा पुजारीले होइन, हारुन भनेको यो प्रधान पुजारी अनि त्यसका छोराले बाछाको शिरमा आफ्नो हात राख्नु अर्थात् बलि हुने पशुमा राख्नु भनेको अर्थ चाहिँ अब त्यो काटिनको निम्ति योग्य छ। त्यो सारा इजरायलीहरू वा जसले बलिको रूपमा ल्याएको छ, पाप बलिको निम्ति चलाउन लागि छ, अब उसको शिरमा चाहिँ पाप सारिएको छ है, मृत्यु सारिएको छ। अनि त्यस कारणले गर्दाखेरि अगाडि भन्छ कि अनि उसलाई काटिन्छ होइन, अनि बलि गरिन्छ, अनि त्यस पछाडि उसको रगत लिएर वेदीका सिङहरूमा छर्किन्छ अनि रगत चाहिँ वेदीको आधारमा खनाइन्छ। तर मुख्य चाहिँ के भन्छ भन्दाखेरि तलपट्टि हेर्ने हो भनेदेखि त्यो बलि गरिएको पशुको मासु र त्यसको छाला र त्यसको गोबर चाहिँ छाउनीदेखि बाहिर आगोमा जलाउनु त्यो पाप बलि हो भन्छ है। त्यसको शरीर चाहिँ अपवित्र भएको छ र रगत चाहिँ भित्र छर्किएको छ भनेको अर्थ चाहिँ रगतले पवित्र तुलाइएको छ र त्यो बलिको शरीर अर्थात् जुन पशु छ त्यसको शरीर चाहिँ अपवित्र भएको छ, यस कारणले गर्दाखेरि छाउनी बाहिर ल्याइएको छ। दुईटा तस्बिर छ है मैले देखाउन खोजेको, जुन चाहिँ हिब्रूको पुस्तकमा हिब्रूका लेखकले यो तस्बिरलाई हिब्रूको पुस्तक 13 अध्यायको 10 देखि 14 पदसम्म अघि न हाम्रो कौशलाले भने जस्तै येशू ख्रीष्टको बलिदानसँग जोडेको छ है। म आज यो खण्डलाई, एउटा खण्डलाई छोटकरीमा पढ्न चाहेँ। हिब्रूको पुस्तक, ताकि यो खण्डलाई अलिक बुझ्नको निम्ति सजिलो होस्। हिब्रूको पुस्तक 13 अध्यायको 10 देखि 14 पद। हिब्रूको पुस्तक 13 अध्यायको 10 देखि 14 पद यहाँ यसो भन्छ, प्रधान पुजारीले पाप बलिको निम्ति जनावरको रगत महापवित्र स्थानमा ल्याउँछन्, तर तिनको शरीर चाहिँ छाउनी बाहिर लगेर जलाइन्छ। यसकारण येशूले पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नुभयो। यसकारण हामी पनि छाउनी बाहिर गए उहाँ कहाँ जाउँ र उहाँले सहनु भएको बेइज्जत हामी पनि सहौँ, किनकि हाम्रो यही रहिरहने सहर छैन, तर आउनेवाला सहर चाहिँ हामी सहरको हामी प्रतीक्षा गर्छौँ भनेको छ है। यो ठ्याक्कै यो जुन आज हामीले पढेको खण्डको जहाँनिर तस्बिर छ है त्यो पुरानो करारमा, त्यसलाई चाहिँ हिब्रूको लेखकले येशू ख्रीष्टको बलिदान जसरी उहाँको रगतमा हाम्रा पापहरू पखालिएका छन् र उहाँको शरीर चाहिँ एक किसिमले पाप ठहरिएको छ है, अनि अपवित्र यस ठहरिएको छ, किनकि उहाँले हाम्रा सबै अधर्महरूलाई भोग्नु भयो। यसकारण उहाँ पिता पुत्रसम्म पुत्रबाट अलगिनु भयो भन्ने तस्बिर छ। अनि नयाँ करारमा दोस्रो कोरिन्थी 5 अध्याय 21 पदमा विशेष गरी हामीलाई धर्मी तुल्याउनको निम्ति हामी परमेश्वरमा धार्मिकता बन्न सकौँ भनेर उहाँ हाम्रो निम्ति पाप बन्नुभयो भनेर एउटा पावलले पनि त्यो तस्बिर प्रकट गरेको छ। यस कारणले गर्दाखेरि यो तस्बिर एकदम क्लियर छ है। यो जति पनि यहाँनिर बलिको कुरा गरिएको छ त्यो चाहिँ आउनेवाला येशू ख्रीष्टको प्रतीक थियो। उहाँको रगतद्वारा हामी पवित्र भएका छौँ, पखालिएका छौँ, हाम्रो मृत्यु उहाँमा सारिएको छ। र दोस्रो कुरा, हामीलाई पवित्र तुल्याउनमा चाहिँ उहाँ आफै परमेश्वरबाट अलगिनु भयो, उहाँ आफै पाप बन्नुभयो। यस कारणले गर्दाखेरि उहाँ पिताबाट अलग हुनुभयो भन्ने कुरा नयाँ करारमा हेर्ने हो भनेदेखि यसरी स्पष्ट हुन जान्छ। अनि यो जुन विशेष गरी यो जुन यो हामीले अस्तिदेखि हेर्दै आइरहेको टेन्ट अफ मिटिङ, भेट हुने पाल भनेको चाहिँ एउटा परमेश्वरको उपस्थितिसम्म पुग्नको निम्ति हामी पवित्र भएर है बलिदानबाट सुरु गरेर जानुपर्छ भन्ने एउटा पूर्ण तस्बिर हो। यस कारणले गर्दा ख्रीष्टको बलिदानद्वारा परमेश्वरसँग भेट हुन कहिले पनि सम्भवै छैन। यस कारणले पावलले के भन्छ भन्दाखेरि येशू ख्रीष्टको मृत्यु बाहेक म अरू कुनै कुरा प्रचार गर्नै चाहँदैन है। ख्रीष्टको मृत्युलाई सबैभन्दा मुख्य विषयको रूपमा लिएको छ। जुन पहिलो कुरा पहिलो कोरिन्थी 15 अध्यायको 3 पदमा उनले धर्मशास्त्रको सबैभन्दा मुख्य विषयवस्तु नै येशू ख्रीष्टको मृत्यु हो है। उहाँको क्रुसको मृत्यु नै सबैभन्दा मुख्य विषयको वस्तुको रूपमा सिकाइएको छ। अनि यही नै प्रस्थानको पुस्तकको पनि एउटा सार हो है। बलिदानद्वारा मात्र परमप्रभु परमेश्वर कहाँ हामी पुग्न सक्छौँ। अनि यो बलिदान चाहिँ सबैको निम्ति हो। यस कारणले गर्दाखेरि यो रगत हारुनका पुजारीका यो छोराहरूमाथि, हारुनमाथि छर्किएको छ। अझ बुढी बुढी औला दाहिने दाहिने हातमा छर्किएको छ। त्यो भनेको चाहिँ पुरानो करारमा है यो दाहिने हात भनेको शक्तिको प्रतीक रूपमा लिइन्थ्यो, प्रबलको रूपमा लिइन्थ्यो। यस कारण बुढी औला भनेको काट्यो भनेदेखि मान्छेको शक्ति हरायो भन्ने अर्थ रहन्थ्यो है। यस कारण बुढी औँला काट्ने यो पुरानो कल्चर, पुरानो करारमा रहन्थ्यो। यस कारणले गर्दाखेरि शक्तिसम्म है असल कुराहरूमा उनीहरूको सबै कुरा नै परमेश्वरले चोख्याउनु भयो, बल दिनुभयो, अर्पण गर्नुभयो भन्ने यो बुढी बुढी औँलाको सङ्केत हो। तल यो जुन रोटीलाई पनि एउटा बलिको रूपमा चढाउने यो कुरा परमेश्वरले सिकाउनु भयो। यस कारणले गर्दाखेरि नयाँ करारमा येशू ख्रीष्टले आफूले आफूलाई जीवनको रोटीसँग तुलना गर्नुभयो है। उहाँ नै जीवनको रोटी हुँ भन्नेको अर्थ चाहिँ त्यो पुरानो करारमा इजरायलको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि त्यसो ठुलो अर्थ लाग्छ है। किनकि त्यो करारमा रोटीलाई पनि यो जीवनको रूपमा है, एउटा बलिदानको रूपमा, पाप हरण गर्ने कुराको रूपमा होम बलिमा प्रयोग गरिन्थ्यो है, जलाइन्थ्यो। यस कारणले गर्दाखेरि उहाँले आफैले आफूलाई जीवनको रोटीको रूपमा पनि प्रयोग गर्नुभयो, यो बुझाउनु भयो। अनि तल तल हेर्ने हो भनेदेखि 35 देखि हेर्ने हो भनेदेखि यो चाहिँ दिनहुँ हुनुपर्ने कुरा लेखिएको छ है। बिहान बेलुका बलिदान हुनुपर्ने कुरा, पाप क्षमा शुद्धिकरण हुनुपर्ने कुरा लेखिएको छ। यस कारणले गर्दाखेरि नयाँ करारमा हेर्ने हो भने यसै कारणले गर्दाखेरि ख्रीष्ट येशूले सबै कुरा सकाउनु भयो। हामी अनन्तको निम्ति पवित्र भएका छौँ। हामी ख्रीष्ट येशूमा दैनिक रूपमा उहाँको जीवन र मृत्युमा क्रुससँग एक हुन सिक्नुपर्छ। अनि यही नै ख्रीष्टको मृत्युको उद्देश्य हो। अनि त्यहीबाट हामी पवित्र रहन्छौँ। यस कारणले गर्दा हामी बिहान धन्यवाद दियौँ। अनि रोमी 6 अध्यायमा भने जस्तै अब हामी ख्रीष्टको निम्ति जिउन सिकौँ है। पापको लेखी क्रुसमा हरेक दिन मर्न सिकौँ अनि धार्मिकताको लेखी परमेश्वरको निम्ति जिउन सिकौँ। यो दैनिक रूपमा हुनुपर्छ है। सेन्टिफिकेसन भन्छ, एउटा पवित्रकरणको सिद्धान्त भन्ने यो थियोलोजीकोमा पनि रहन्छ होइन, यो विषय नै छ एउटा। अनि त्यो भनेको चाहिँ के भन्दा दैनिक रूपमा पवित्रकरण हुने हो भनेदेखि एउटा कदमबाट अर्को महिमाबाट अर्को महिमामा उक्लने हो भनेदेखि हामीलाई हरेक दिन ख्रीष्टको मृत्युको आवश्यकता छ। हामीले हरेक दिन ख्रीष्टको रगतले हामीले ढाक्नु आवश्यकता छ। पाप गर्छौँ, पश्चाताप गर्नु आवश्यकता छ। अनि यसले हामीले नवीकरण गर्नेछ। अनि यो सबै चित्र जुन देखाइएको छ प्रस्थानको 29 अध्याय, यो सबै चित्र वास्तवमा अलिकति डिपमा नयाँ करारमा तुलना गर्ने हो भने यो तस्बिर चाहिँ येशू ख्रीष्टको मृत्युको तस्बिर हो। उहाँबाट आउने पवित्रताको तस्बिर हो, जीवनको तस्बिर हो, उहाँले हाम्रा अधर्महरू सारिसक्नु भएको तस्बिर हो, हामी बाँचेको तस्बिर हो। यस कारणले गर्दा पुरानो करारलाई तुलना गर्दाखेरि नयाँ करारसँग तुलना गर्दाखेरि अझै हामीले धर्मशास्त्र बुझ्नको निम्ति सरल हुन्छ। मैले यतिमै टुङ्ग्याएँ। केही सोध्नुपर्ने छ अनि हाम्रो समय पनि झनै झनै सकिन आँटेको छ। नभए हामी अन्तिम प्रार्थना गरेर भोलि कसले पढ्ने हो त्यसरी नै हामी जानेछौँ। हुन्छ, बाँकी समय ज्वाला बहिनी तपाईँले लिन सक्नुहुन्छ।